र यसमा सिधाकुरा.कमको the dark फाइल्सवाला केस पनि आएर जोडिन्छ।
अदालतले नियमन गर्नु भनेको छ, तर अदालतले यसलाई चाहिँ सटडाउन गर्नु, यो प्लेटफर्मलाई नै बन्द गर्नु भनेर अदालतको त्यो मनसाय होइन।
अब फेक आइडी भनेको के हो? ऱ्यान्डम नेपाली भनेर फेक आइडी हो कि होइन? कि रियल आइडी हो? नेपाली कमेन्ट रियल आइडी हो कि फेक आइडी हो?
अझै 24 घन्टाभित्रमा कन्टेन्टलाई टेक डाउन गर्नुपर्ने र यसले फ्री एक्सप्रेसनको फन्डामेन्टल प्रिन्सिपलमै असर पर्ने पनि भनेको थियो। नेपाल सरकारले प्राय सबै ठुला सोसियल मिडियाहरू ब्यान गरेको छ।
सामाजिक सञ्जाल सञ्चालकलाई 7 दिनको म्याद दिई तोकिएको अवधिमा सूचीकरण हुन नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि निर्णय गरेका छ।
इन्स्टा, फेसबुक, WhatsApp, discard, LinkedIn लगायत यी सबै प्लेटफर्महरू ब्यान्ड भएका छन्। कतिजनाको डिभाइसमा त हिजो अस्तिबाट नै फेसबुक र इन्स्टा चल्न पनि छोडिसक्यो। सरकारबाट निर्देशन आएपछि आइएसपीहरूले बिस्तारै सबैको डिभाइसमा यी प्लेटफर्म नचल्ने भनेका छन्। मेरो अन्तिम पोस्ट यो, मेरो अन्तिम फोटो यो भन्दै पोस्ट गर्नेहरू पनि हुनुहुन्छ। कतिजनाले यसमा मिम सेयर गरेर विरोध गर्नुभएको छ भने कतिजनाले यो त फ्रिडम अफ स्पिच नै खोस्न खोजेको हो भन्दै विरोध गरेका छन्। नेपाललाई नर्थ कोरिया बनाउँदैछन् भनेर पनि भनेका छन्। हुन त नेपाल सरकारले सूचीकृत हुन नआए सोसल मिडियालाई ब्यान गर्छु भनेर पटक पटक भनेको थियो, तर पछिल्लो पटक 7 दिनको म्याद दिँदै उनीहरू रेजिस्टर गर्न नआए ब्यान गर्ने भनेको थियो र अहिले बिस्तारै यी प्लेटफर्महरू ब्यान्ड हुँदैछन्। तर नेपाल सरकारले अहिले नै यी प्लेटफर्महरूलाई ब्यान किन गर्दैछ? सरकारी पक्षको कुरा सुन्ने हो भने यी कम्पनीहरूले नेपाललाई हेपे, नेपालको संविधान मान्दैन भने रेजिस्टर गर्न आएनन् भन्छन्। तर के सत्य यति मात्रै हो त? सोसल मिडिया प्लेटफर्महरूले नेपालमा किन रेजिस्टर गर्न नचाहेका? केही समय अगाडि टिकटक पनि यसरी ब्यान भएर अहिले रेजिस्टर गरेर मजाले चलिरहेकी छ। सो यदि टिकटक रेजिस्टर हुन सक्छ भने फेसबुक लगायत अरू प्लेटफर्म किन हुन सक्दैनन्? सरकारले चालेको कदम सही हो कि गलत, अथवा कथा अरू केही नै छ र यसको बापत हामीले कति ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ? सोसल मिडिया ब्यान किन भयो भनेर खराब कुरा गर्न अगाडि अलिकति खुसीको कुरा। आउँदै गरेको दसैँको अवसरमा अल्टिमा लाइफस्टाइलले ल्याएको छ दसैँ मेला 2.0, जसमा तपाईँले एउटा अफर होइन, अफर्सहरूको खजाना पाउनुहुन्छ। र यसको मेन हाइलाइटमा तपाईँले 24,999 पर्ने अल्टिमा वेब बार 200 साउन्ड बार मात्र 9 रुपियाँमा पाउन सक्नुहुन्छ। 3 जना लकी कस्टमरले 9 रुपियाँमा यो दराजको एक्सक्लुसिभ फास्टेस्ट फिङ्गर फर्स्टमा पाउनुहुन्छ। त्यस्तै एकमा एक सित्तैमा अफरमा तपाईँले अल्टिमा बुम 211 किन्दा अर्को अल्टिमा बुम 211 पाउनुहुन्छ। त्यस्तै घडी किन्दा एयरबड्स फ्री र साउन्ड बारमा एयरबड्स फ्री अफरमा तपाईँले 4,799को अल्टिमा म्याग्नम E400 smart watch वा अल्टिमा वेब बार 200W किन्दा 3,599 पर्ने अल्टिमा बुम 211 फ्रीमा पाउनुहुन्छ। पैसा वसुल डिल रु 1मा चमत्कार र मालामाल कम्बोजमा तपाईँले अल्टिमाका विभिन्न प्रडक्टमा exclusive never before seen discount पाउनुहुन्छ। साथै दैनिक दक्षिणा र एक ट्रक उपहार प्राइज पनि छ। थप जानकारीको लागि तपाईँले अल्टिमाको वेबसाइट ultima.com.np अथवा काठमाडौँ भ्यालीमा न्यू बानेश्वर, पुतली सडक, पुलचोक र कौशलटारमा रहेको अल्टिमाको फिजिकल स्टोर अथवा दराज र खल्तीबाट पनि यसको बारे जानकारी पाउन सक्नुहुन्छ। यी अफरहरू भाद्र 24 देखि असोज 7 गतेसम्मको लागि छ। So don't miss out. Now back to video. यो ब्यान गर्नको लागि नेपाल सरकारले दुईवटा आधार लिएको छ। ब्यान गर्दै गर्दा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जारी गरेको यो सूचनाको वर्डिङलाई हेर्नुहोस्। सम्मानित सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले स्वदेशी वा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित साधिकार निकायबाट सूचीकरण गरी अनिच्छित सामग्रीहरूको मूल्याङ्कन र अनुगमन गर्न नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश दिएको छ। यो पढ्दै गर्दा लाग्छ सर्वोच्च अदालतले नै नेपाल सरकारलाई यस्तो गर्न लगाएको हो। र यही आदेश परिपालनको लागि नेपाल सरकारको निर्णय अनुसार सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम 7 दिनको म्याद दिई सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सूचीकरण गर्नको लागि सार्वजनिक सूचना प्रकाश गरिएको र त्यसमा नआएको कारणले सामाजिक सञ्जाल प्लेटफर्महरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको बेहोरा सबै सरोकारवालाहरूलाई जानकारी गराइन्छ। सो यसमा दुईवटा कुरा देखिन्छ, एउटा अदालतले आदेश दिएको र दोस्रो सरकारले एउटा निर्देशिका पालना गरेको। सुरुमा बुझौँ यसमा सर्वोच्च अदालतले के भनेको हो र यसमा सिधाकुरा.कमको the dark फाइल्सवाला केस पनि आएर जोडिन्छ, जसमा 400 भन्दा धेरै भ्रष्टाचारको मुद्दा डिसमिस गराउन सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन भन्ने कुरा बाहिर आएको थियो र यसमै अदालतले यो भ्रम फैलाएको हो, यो गलत रिपोर्टिङ हो भन्दै 2081 असोज 13 गते अदालतको अवहेलना मुद्दा सम्बन्धी फैसला सुनाएको थियो। सिधाकुरा.कमले प्रसारण गरेको त्यो रिपोर्टिङ ठिक थियो कि थिएन त्यसको मुद्दा भए पनि यसमा सर्वोच्च अदालतले अर्को एउटा कुरा पनि भनेको छ। यसमा भनिएको छ, परम्परागत सञ्चार माध्यमले भन्दा विद्युतीय माध्यमबाट प्रवाहित हुने समाचारहरू व्यापक र शीघ्र रूपमा भाइरल भई आम जनसमुदायमा पुग्ने वा सार्वजनिक हुन्छन् र यस्ता माध्यमहरूबाट गलत सूचना प्रवाह हुँदा सही सूचना पाउने नागरिक अधिकारमा पनि आघात पार्दछ। यसैले स्वदेशी वा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा साधिकार निकायमा दर्ता गरी सामग्रीहरूको मूल्याङ्कन र अनुगमन गर्ने गरी डिजिटल मिडिया र सामाजिक सञ्जाललाई समेत जिम्मेवार र जवाफदेही बनाउन। जुन कुरा सही हो, डिजिटल मिडियामा भ्रम फैलिने र त्यो भाइरल हुने चान्स पनि बढी हुन्छ, एकदम ठिक नै भनेको हो। मिसइन्फर्मेसन बढ्दैछ, साइबर क्राइमहरू पनि बढ्दैछन्, त्यो पनि एकदम ठिक हो। त्यसैले सर्वोच्च अदालतले भनेपछि त यो कुरा मान्नै पर्यो, ठिकै त छ।
सर्वोच्च अदालतले लास्ट भनौँ न 10 वर्षमा उसलाई आदेश छ नि अदालतलाई यो काम गर भनेर हजारवटा प्लस आदेश दिएको छ। तीमध्ये अहिलेसम्म कार्यान्वयन मेबी 10-15वटा भयो होला। यो अस्ति 10 दिन अगाडि यो आदेश दिएको हो, 10 दिनमा कार्यान्वयन गरेर लिएर आयो भनेपछि यसको बिहाइन्ड अरू रिजन पनि छ भन्ने कुरा केही न केही आधार चाहिँ छ।
तर यसकै अन्तिममा भनिएको छ, यस विषयमा आवश्यक अन्य व्यवस्था गर्न अविलम्ब उचित कानुनी प्रबन्ध गर्न भनी नेपाल सरकारलाई लेखी पठाउनु। यसमा सर्वोच्च अदालतले उचित कानुनी प्रबन्ध गर्नु भनेको थियो, जुन सोसल मिडिया बिल हो र त्यो त राष्ट्रिय सभामा छलफलको क्रममा छ। सोसल मिडिया बिलमा के के प्रब्लम छ भनेर त हामीले अगाडि नै भनिसकेका छौँ। भनेपछि नेपाल सरकारले कानुनी प्रबन्ध नै नमिलाई यो ब्यान गर्यो। तर एक्ज्याक्टली होइन, यसको मिक्स्ड एन्सर छ, हो पनि र होइन पनि। जस्तै यदि यो ब्यान गर्ने परेको भए सोसल मिडिया पास भएर त्यसको ऐनमा टेकेर यो गर्नुपर्थ्यो, तर नेपाल सरकारले त्यो गरेन। बरु नेपाल सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 प्रयोग गर्यो। अब के फरक छ त यो दुईवटामा? अलिकति कानुनी प्रक्रिया बुझौँ। कानुनमा सबैभन्दा माथि संविधान हुन्छ, त्यसको मुनि ऐन अनि मात्रै निर्देशिका। ऐनको लागि त संसद चाहियो, तर डिरेक्टिभ निर्देशिकाको लागि एक्जिक्युटिभ सरकारले मात्रै पास गरे पुग्यो। सरकारलाई ऐन कार्यान्वयन गर्न सजिलो होस् भनेर निर्देशिका बनाउने हो। सरकारलाई जसरी ठिक लाग्छ उसले त्यो अनुसार बनाउन पाउँछ, तर निर्देशिकाले ऐन नै मिच्न चाहिँ पाएन।
निर्देशिका नियम र ऐनको विनियमन गरेर गर्न पाइँदैन। सो यहाँ जुन राइट्सहरू र ड्युटिजहरू क्रिएट गरेको छ, के त्यो राइट्स एन्ड ड्युटिजहरू चाहिँ त्यो ऐन र नियमको मातहतमा रहेर चाहिँ छ त भन्ने एउटा इस्यु यसमा छ, बुझ्यौ नि होइन? सो मलाई होइन जस्तो लाग्छ। एउटा निर्देशिकालाई मात्रै निकाल्दैन, ऐन पनि होइन, होइन ऐनै विधेयक बनाएर पुरै डिस्कसन गरेर ल यो कुरा चाहिँ यसरी गर्नुपर्छ है भनेर सबै होइन कि एउटा एडमिनिस्ट्रेटिभ बडीले यो कानुन पत्ता लगाएर त्यो एडमिनिस्ट्रेटिभ बडीले निकालेर मेरो फन्डामेन्टल राइटलाई चाहिँ के गरेको छ, हनन गर्न खोजिरहेको छ।
अदालतको जुन फैसला छ, आदेश छ,
फैसला, आदेश,
त्यसलाई चाहिँ अपव्याख्या गरेर।
कसरी अपव्याख्या भयो?
अपव्याख्या के छ, अदालतले नियमन गर्नु भनेको छ, तर अदालतले यसलाई चाहिँ सटडाउन गर्नु, यो प्लेटफर्मलाई नै बन्द गर्नु भनेर अदालतको त्यो मनसाय होइन।
र यसमै एउटा ठुलो प्रश्न पनि आउँछ। जस्तै यो डिरेक्टिभको दफा 5 को 1 मा 1 लाखभन्दा थोरै युजर भएको प्लेटफर्मलाई सानो प्लेटफर्म भनिएको छ र त्योभन्दा धेरै युजर भएको प्लेटफर्मलाई ठुलो प्लेटफर्म भनिएको छ र 1 लाखभन्दा धेरै युजर भएको प्लेटफर्मले सम्पर्क बिन्दु पोइन्ट अफ कन्ट्याक्टमा अनिवार्य गुनासो सुन्ने अधिकारी राख्नुपर्ने भनिएको छ। यसमा अरू पनि यस्तै खालका बुँदाहरू छन् जुन एक्ज्याक्टली सोसल मिडिया बिलसँग गएर जोडिन्छ। यिनीहरूको वर्डिङ पनि लगभग उस्तै नै छन्। सो सोसल मिडिया बिल र यो निर्देशिकामा के फरक भयो त? एउटा एक्जिक्युटिभ एउटा सरकारले पास गरेको डिरेक्टिभ हो, अर्को संसदले पास गर्नुपर्ने बिल। अझै यो निर्देशिकाको सुरुमै लेखिएको छ, विद्युतीय कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले यो निर्देशिका बनाएको छ। सोसल मिडिया बिल पास भएर त्यसको आधारमा यो डिरेक्टिभ बनेको भए मिल्थ्यो होला। विद्युतीय कारोबार ऐन 2063 मा सोसल मिडिया प्लेटफर्मलाई छुने दफाहरू छन् कि छैनन्? तर नेपाल सरकारले यही डिरेक्टिभलाई प्रयोग गरेर सोसल मिडियाहरू ब्यान गर्यो। यो सोसल मिडिया बिल र डिरेक्टिभको बारेमा हामीले किन डिटेलमा कुरा गरेको भन्दा यो डिरेक्टिभको बारेमा सोसल मिडिया प्लेटफर्महरूले अगाडि नै कुरा उठाइसकेका छन्। एप्पल, फेसबुक, गुगल लगायतका मेम्बर भएको एसिया इन्टरनेट कोलिसनले 2023 डिसेम्बरमै तत्कालीन सञ्चार मन्त्री रेखा शर्मालाई चिठी लेख्दै आफ्नो कुराहरू राखेको थियो र यसमा यो डिरेक्टिभहरू लागू हुँदा उसको मेम्बरहरूलाई नेपालमा काम गर्न अथवा बिजनेस गर्न धेरै गाह्रो हुन्छ भनेको थियो। बरु यसको सट्टा एउटा मल्टी स्टेक होल्डर डायलग गरौँ भनेको थियो। अझै 24 घन्टाभित्रमा कन्टेन्टलाई टेक डाउन गर्नुपर्ने र यसले फ्री एक्सप्रेसनको फन्डामेन्टल प्रिन्सिपलमै असर पर्ने पनि भनेको थियो। तर यसको 1.5 वर्षपछि यही डिरेक्टिभमा टेकेर सोसल मिडियाहरू ब्यान भएका छन्। यही घटनामा अहिले माओवादी केन्द्रले समेत विरोध जनाएको छ। माओवादी अध्यक्ष प्रचण्डले समेत आपत्ति जनाएका छन्, जबकि यो डिरेक्टिभ उनकै सरकारको क्याबिनेटले पास गरेको हो। त्यो बेला प्रधानमन्त्री उनी आफै थिए। अहिले सञ्चार मन्त्रीले पटक पटक सोसल मिडिया प्लेटफर्महरूले नेपाललाई हेपेका छन्, नेपालमा अपरेट गर्ने तर ट्याक्स तिर्दैनन् भनेका छन्, जुन कुरा ठ्याक्कै सही होइन। डिजिटल सर्भिसेस ट्याक्स भनेर उनीहरूले तिर्दै आइरहेका छन्। अझै रेगुलेसन राम्रोसँग गर्ने हो भने नेपाल सरकारको राजस्व त बढ्छ होला। यसमा मुख्य प्रश्न त्यही रहन्छ, सोसल मिडिया प्लेटफर्महरू नेपालमा सूचीकरण हुन किन नआएको? नेपाल सरकारले यति धेरैचोटि बोलाउँदा त आउनुपर्ने हो, नेपाललाई हेपेकै हो कि क्या हो भन्ने प्रश्न पनि आउँछ र मेबी सायद केही हदसम्म त्यस्तै होला पनि। तर हाम्रो रेगुलेसन कस्तो हो भन्नेमा प्रश्न पनि आउँछ। जस्तै यही डिरेक्टिभको दफा 4 मा भनेको छ, बेनामी फेक आइडीहरू बनाउन नदिने।
अब फेक आइडी भनेको के हो? ऱ्यान्डम नेपाली भनेर फेक आइडी हो कि होइन? कि रियल आइडी हो? नेपाली कमेन्ट रियल आइडी हो कि फेक आइडी हो? होइन, मैले चाहिँ गुगलमा गएर बनाउँछु, मैले भनौँ न मेरो पास्ता स्पागेटी 101 भनेर मैले रेडिटमा बनाएँ भने त्यो फेक आइडी हो कि रियल आइडी हो? यो कुरा क्लियरै पारेको छैन। भन्ने बेला भन्यो यहाँ फेक आइडी भनेर, तर छद्मवेशी भने कहाँ हो, कहाँ ल्याएको छ यहाँ? हाम्रो कानुनको यो यसको डेफिनेसनमा त कहीँ पनि दिएको छैन।
र यही ब्यान्ड हुने लिस्टमा रेडिट पनि छ। रेडिट प्लेटफर्म नै स्युडोनोमस हुने प्लेटफर्म हो। त्यहाँ प्रायः कसैले पनि आफ्नो रियल नाम प्रयोग गर्दैनन्। र यसमा चाहिँ मलाई अलिकति फन्डामेन्टल एनालाइसिस नै मिस्टेक हो जस्तो लाग्छ। रेडिट सोसल मिडिया प्लेटफर्म भन्दा पनि डिस्कसन प्लेटफर्म हो। एक किसिमको डिस्कसन फोरम जस्तो हो जसमा सबैले आफ्नो आइडियाजहरू राख्छन्। फेसबुक, इन्स्टाग्राममा जस्तो आफ्नो पर्सनल फोटो र म के गर्दैछु भन्दा पनि आइडियाजको बारेमा अथवा आफ्नो विचारहरू राख्ने प्लेटफर्म हो। र यस्तो हुँदै गर्दा बाहिर भन्न आँट नभएको अलिकति अप्ठ्यारो अथवा अनपपुलर ओपिनियन पनि प्रायः त्यहाँ मान्छेहरूले राखिरहेका हुन्छन् र यसकै लागि स्युडोनेमको प्रयोग गरिन्छ। तर नेपाल सरकारले जुन डिरेक्टिभमा टेक्दैछ त्यसको आधारमा रेडिटमा सबैले आफ्नो रियल नाम नै राख्नुपर्ने हुन्छ, रियल आइडी नै राख्नुपर्ने हुन्छ। अर्को सोसल मिडिया प्लेटफर्मको पोइन्ट अफ कन्ट्याक्ट नेपालभित्रै राख्नुपर्ने भनिएको छ। यस्तै खालको नियम हाम्रो छिमेकी देश इन्डियामा पनि छ, जहाँ सोसल मिडिया प्लेटफर्मलाई non significant social media intermediaries र सिग्निफिकेन्ट सोसल मिडिया इन्टरमिडियरिज एसएसएमआईमा छुट्याइएको छ। र यसमा छुट्याउनको लागि एसएसएमआईमा 5 मिलियन 50 लाखभन्दा धेरै युजर हुनुपर्ने भनिएको छ। त्यसैले 50 लाखभन्दा कम युजर हुने नन सिग्निफिकेन्ट प्लेटफर्महरूले कम्प्लायन्स अफिसर राख्नु परेन, 24/7 कोअर्डिनेसन पनि गर्नु परेन, उनीहरूलाई रेगुलेसन अलि सजिलो बनाइएको छ। तर 50 लाखभन्दा बढी युजर हुनेहरूले 3वटा इन्डिया बेस्ड अफिसर राख्नुपर्ने हुन्छ, chief compliance officer, contact person र ग्रिभेन्स अफिसर। अरू पनि धेरैवटा रेगुलेसनहरू छन् र उनीहरूले त सरकारलाई मन्थली रिपोर्ट नै बुझाउनु पर्ने हुन्छ। कता कता हाम्रो डिरेक्टिभ पनि त्यतैबाट इन्सपायर्ड भएको जस्तो देखिन्छ। हाम्रोमा ठुलो प्लेटफर्म भन्नाले 1 लाखभन्दा बढी युजर भनिएको छ र त्यहाँ 50 लाखभन्दा। अर्को हाम्रो पपुलेसन 3 करोड छ, इन्डियाको लगभग 150 करोड, सो हाम्रोभन्दा 50 गुणा भयो। त्यही रेसियोमा हाम्रोमा ठुलो प्लेटफर्मलाई 1 लाख युजर र उनीहरूले 50 लाख गरेको जस्तो देखिँदैछ। ठ्याक्कै हिसाब पनि मिल्यो, लगभग त्यही नै कपी गरेको हो कि जस्तो पनि लाग्छ। तर यसमा एउटा मेजर कन्सर्न के हो भन्दा नेपालमा जति युजर छन् त्यो उसको लागि ग्लोबल स्केलमा ठुलो युजर बेस होइन। यसमा सोसियल मिडिया प्लेटफर्महरूले पोइन्ट अफ कन्ट्याक्ट राख्नै पर्दैन म भन्दिनँ, राख्नुपर्ने हुन्छ। कतिवटा सेन्सिटिभ इस्युमा नेपाल सरकारले डाइरेक्टली कोसँग कुरा गर्ने हो, त्यसको लागि क्ल्यारिटी त चाहिन्छ। कतिवटा इमर्जेन्सीमा त्यस्तो मान्छेहरू एकदमै महत्त्वपूर्ण पनि हुन्छन्, जुन हुनु पनि पर्छ। तर स्टार्टिङको लागि नेपालभित्रै त्यो पोइन्ट अफ कन्ट्याक्ट हुनुको सट्टा जहाँ भए पनि हुन्छ, तर 24/7 नेपाल सरकारसँग कनेक्टेड चाहिँ हुनुपर्छ भन्न सकिन्थ्यो होला। अथवा नेपाल जस्तै अरू दुई तिनवटा सानो देशको लागि चाहिँ एउटा पोइन्ट अफ कन्ट्याक्ट राख्थ्यो भन्न सकिन्थ्यो होला। त्यसले गर्दा उसलाई पनि फाइनेन्सियल सेन्स बन्थ्यो होला। तर हामी त कता कता अल अर नथिङमा जाँदैछौँ कि पुरै राख कि राख्दै नराख। हामीले यो नियम बनाइसक्यौँ, मान अथवा ब्यान हौ। अर्को सोसियल मिडिया बिलमा जे जे खालको इस्यु थियो त्यो कता कता यो डिरेक्टिभमा पनि छ। सरकार सोसियल मिडियामा धेरै भ्रम फैलियो त्यसलाई रोक्नुपर्छ भन्नुको सट्टा आफ्नो आलोचना पो रोक्न खोजेको हो जस्तो पनि लाग्छ। यो त सरकारको कुरा भयो, सोसियल मिडिया ब्यान भयो, तर यसको बापत हामीले गुमाउँदै चाहिँ के छौँ? सरकारको कुरा नमान्ने, नेपालको नियम नमान्ने यी सोसियल मिडिया प्लेटफर्महरू ब्यान भए ठिक्क पर्यो, तर यसको सट्टा हामीले जे गुमाउँदैछौँ त्यसको अल्टरनेटिभ खोइ? सोसियल मिडिया प्लेटफर्महरू सूचीकरण गर्न आउँदैनन्, त्यसैले उनीहरू एक दिन ब्यान हुन्छन्। यो कुरा नेपाल सरकारलाई थाहा थियो। त्यसो भने यसको लागि के तयारी गरियो त? संसद लाइभ युट्युबमा हुन्छ, त्यसको लागि के गर्ने भन्ने तयारी नै भएको छैन। प्रधानमन्त्री ओलीको सचिवालय आफै एमालेको विधान अधिवेशन सुरु भएको सन्दर्भमा अधिवेशनको फोटोहरू फेसबुक पेजमै सेयर गरिरहेका छन्। ब्यान गरिसकेपछि त आफ्नो फोटोहरू कुन प्लेटफर्ममा राख्ने हो त्यसको पनि त तयारी हुनुपर्थ्यो। अझै IT र इन्जिनियरिङ स्टुडेन्टहरूले युट्युबबाट जे पढ्ने र सिक्ने मौका पाएका थिए, अब युट्युब बन्द हुँदै गर्दा त्यो सिक्ने अल्टरनेटिभ, त्यसको तयारी खै? आफ्नो सानो पसलको मार्केटिङ आफै गरिरहेका अथवा डिजिटल मार्केटिङमा म केही गर्छु भनेर कदम चाल्दै गरेका युवाहरूको लागि अल्टरनेटिभ खै? सरकार आफै सरकारी सूचना प्राय फेसबुकबाट दिइरहेको हुन्छ, त्यसको सट्टा अब जनतालाई सूचना केबाट दिने हो त्यसको तयारी खै? लाखौँ नेपालीहरू विदेशमा छन्, उनीहरू वाट्सएप र मेसेन्जरको थ्रुबाट आफ्नो परिवारसँग जोडिन्छन्, उनीहरूको लागि अल्टरनेटिभ खै? अझै खाडी देशहरूमा त गभर्मेन्ट रेस्ट्रिक्सनका कारण भाइबर वाट्सएपहरू अलरेडी नै चल्दैनन्। त्यहाँ इमो र बोटिम आदि प्रयोग हुन्छन्। इमो त अलरेडी ब्यानको लिस्टमा छ, भोलिको दिनमा बोटिम पनि त्यही अवस्थामा पुग्ला। खाडीमा रगत पसिना बगाएर ल्याएको रेमिटेन्स ठिक छ, तर उसले परिवारसँग कसरी कुरा गर्छ त्यसको तयारी खै? भिपिएन युज गरेर सोसियल मिडिया त चल्छ, तर यसो हुँदै गर्दा नेपालमा जुन इन्टरनेट महँगो हुन्छ, आइएसपीहरूले त 5 गुणासम्म महँगो हुन्छ भन्दैछन्, त्यसको लागि तयारी खै? किनकि यो आजभोलि लिएको हतारमा लिएको डिसिसन होइन। लामो समयदेखि सरकारले सोसियल मिडिया प्लेटफर्महरूलाई आऊ भनेर बोलाइरहेको थियो र उनीहरू नआएको केसमा हामी यसको समस्या कसरी सल्भ गर्छौँ त्यसको तयारी खै? रेगुलेसन चाहिन्छ, सूचीकरण गर्नुपर्छ, भ्रम फैलाउन दिनु हुँदैन, रोक्नुपर्छ, सबै थोक ठिक छ। तर के सरकारले त्यही गर्न चाहेको हो? सरकारको प्रायोरिटी सोसियल मिडियालाई सेफ गर्न खोजेको जस्तो देखिन्छ त? म भन्छु के जस्तो देखिन्छ। डिरेक्टिभकै दफा 8 मा लेखिएको छ, सामाजिक सञ्जाल प्रयोगकर्ताको विवरणको गोपनीयता कायम राख्न आवश्यक सुरक्षा मापदण्ड अवलम्बन गर्नुपर्ने र यस्ता विवरण सार्वजनिक गर्न वा अन्य प्रयोजनमा प्रयोग गर्न नहुने। हामी डाटा प्राइभेसी र सेक्युरिटीको कुरा गर्दैछौँ यहाँ। कन्टेन्ट कस्तो हुनुपर्ने, कस्तो पोस्ट गर्न मिल्ने अथवा कस्तो हटाउनु पर्नेमा यति लामो डेफिनेसन छ, तर डेटा सेक्युरिटी र प्राइभेसीको बारेमा एक लाइन।
हो, प्राइभेसीको कुरा याद गर भने कहाँ छ प्राइभेसीको कुरा? गर, सूचीकरण गर्यो भने त ल्याएन यहाँ प्राइभेसीको कुरा पनि। हाम्रो नेपालको डेटा चाहिँ नेपालीहरूले एक्सेस गर्न पाउनुपर्ने वा डिलिट गर्न पाउनुपर्ने निकाल। त्यसो भए खै निकालेको? त्यो छैन। यहाँ दर्ता गर्न आऊ, पोस्ट डिलिट गर, दुईवटा कुरा मात्रै हो यसमा। हेर, याद गर्यौ नि।
प्लेटफर्महरूले युजर डेटा कहिलेसम्म राख्न पाउने, नेपाली डेटा जुन विदेशी सर्भरमा छन् तिनीहरूको बारेमा अपडेट के छ, भोलिको दिनमा डेटा कम्प्रोमाइज भयो भने कोही युजरले यी कम्पनीहरूलाई अकाउन्टेबल बनाउन पाउने कि नपाउने, आफ्नो डेटा मिसयुज हुँदै गर्दा त्यसको लागि को गुहार्नु पर्ने हो, त्यसको बारेमा डिटेल्स खै? यो होल डिरेक्टिभ र गभर्मेन्टले लिएका प्राय डिसिजनबाट एउटै कन्क्लुजन निकाल्छ। एनी how content चाहिँ कसरी टेक डाउन गर्ने, आफ्नो विरुद्ध जुन आलोचना हुँदैछ त्यसलाई चाहिँ कसरी रोक्ने, होल फोकस नै त्यही जस्तो देखिन्छ। र यो कन्टेन्ट टेक डाउन कसरी गर्ने, कुन कन्टेन्ट ठिक छ कुन कन्टेन्ट ठिक छैन, त्यसको डिसिसन कसले गर्छ?
फेरि पनि गभर्मेन्ट बडीले नै उसले आफ्नै आलोचना सहन्छ कसरी? इङ्ग्लिसमा एउटा भनाइ छ, "Don't be penny wise and dollar fool." मतलब सानो कुरामा एकदम विद्वान हुने, एकदम दिमाग लाउने, तर ठुलो कुरामा एकदम मूर्ख जस्तो बिहेभ गर्ने। हामीले यति ठुलो प्लेटफर्मलाई रेगुलेट त गऱ्यौँ, तर त्यो रेगुलेट गर्दै गर्दा हामीले मूल्य चाहिँ के चुकायौँ? कि त सरकारले मजाले जनतालाई बुझाउन सक्नु पर्थ्यो कि यस्तो हुँदैछ, सरकारले यो सबै कदम कसको लागि चालेको हो, नियम कसको लागि हो, जनताकै लागि होइन र? अझै ब्यान गरिसकेपछि यी प्लेटफर्महरू ठिक ठाउँमा आए भन्नको लागि। ब्यान गर्ने बित्तिकै मेटाले कन्ट्याक्ट गर्यो, मेटाले अनअफिसियल च्यानलबाट रिच आउट गरेको छ भन्ने कुराहरू आएका थिए। यो बिहिबारको कुरा हो, शुक्रबारसम्म आइपुग्दा यो कुरा नै मोडिसकिएको थियो। मेटाले औपचारिक रूपमा सम्पर्क गरेको होइन, अहिलेसम्म त्यसरी आएको पनि छैन, बुझाइ नै गलत भयो। ब्यान भइसकेपछि प्लेटफर्महरू सम्पर्कमा आउँछन्, उनीहरू ढिलो चाँडो रेजिस्टर गर्न पनि आउँछन्, त्यसमा त कुनै पनि शङ्का नै छैन। ढिलो चाँडै सबै आउँछन् र सबैलाई ल्याउने पनि पर्छ। तर के यो मात्रै समाधान थियो त? कि यो मात्रै अन्तिम एउटा अप्सन थियो? ब्यान गर्ने मात्रै समाधान थियो त? यो सबैको बारेमा तपाईँ के भन्नुहुन्छ, हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I'm Dipesh and this is The Nepali Comment.